संविधानमा असन्तुष्ट रहँदै आएका तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको हालको राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमले संविधान संशोधनको माग राख्दै 6 महिनासम्म सडक संघर्ष गरे। संविधान जारी भएपछि बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको समयमा प्रमुख राजनीतिक जटिलता नै मधेस केन्द्रित दलको आन्दोलन भयो। केपी ओलीपछि बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार र कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार गठनका बेला पनि मधेस मुद्दालाई प्रमुख सवालको रूपमा अघि सारियो। तत्कालीन माओवादी सरकारको अग्रसरता र वर्तमान कांग्रेस नेतृत्वको सरकारले मधेस माग सम्बोधन गर्न भन्दै संसदमा संविधान संशोधन विधेयक लगे पनि त्यो दुई तिहाई बहुमतबाट पारित हुन सकेन। मधेसवादी दलले सीमा, भाषा, नागरिकता लगायतका विषयमा संविधानमा भएको विद्यमान व्यवस्था हेरफेरको माग गर्दै आन्दोलन गरेका थिए। सरकारवादी दलसँगको पटक पटकको छलफल र संविधान संशोधन विधेयक संसदबाट विफल भएपछि अन्तत स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनावमा गएका मधेसवादी दलले प्रदेश र प्रतिनिधि सभा चुनावमा राम्रो नतिजा समेत ल्याउन सफल भए। खास गरी मधेसको आधार इलाका मानिने 2 नम्बर प्रदेशमा बहुमत ल्याएका मधेसवादी दलले प्रदेश सरकार समेत बनाउने तयारी गरिरहेका छन्। तर केन्द्रीय सरकारमा सहभागी हुने र भावी राजनीतिको विषयमा भने यी दलले पुरानै अडान राख्दै आएका छन्।
हाम्रो धारणा के छ भने मधेसमा जुन हामीले जनमत प्राप्त गर्यौं, अहिले जुन देखियो जनमत, त्यसको मूल दुईटा कारण रहेछ। एउटा कारण तपाईको संविधान संशोधन र मुद्दा फिर्ता, आन्दोलनको समयको मुद्दाहरू, र दोस्रो विकासको प्रश्न रहेछ। यो तीनवटा मुद्दालाई हेरेर तपाईको मधेसका जनताहरूले हामीलाई भोट दिया हो। त्यसकारण संविधान संशोधन र मुद्दा फिर्ता नभइकन हामी कुनै पनि सरकारमा अहिले जाँदैनौँ। त्यो दुईटा कुरा भयो भने मात्रै हामी सरकारको लागि सोच्न सक्छौँ।
सरकार गठनको तयारी गरिरहेको बाम गठबन्धनले मधेस केन्द्रित दललाई समेत समेटेर सरकार बनाउने बताइरहेका बेला मधेस केन्द्रित दलले भने विगतका माग सम्बोधन हुने सुनिश्चितता नभएसम्म सरकारमा नजाने स्पष्ट पारेका छन्। साथै मधेस केन्द्रित दलले आफ्ना मागको यथोचित सम्बोधन नभएसम्म राजनीतिक संघर्ष पनि नछाड्ने अडान लिएका छन्।
केन्द्रीय सरकारका सन्दर्भमा सामान्यतः हामीले चाहिँ यो एकमात्र बाटो हैन, जाने जाने वा नजाने नजाने त्यसरी गरेका छैनौँ। र हाम्रो एजेन्डा, हाम्रा माग र मुद्दाहरू सम्बोधन हुन्छ भने हामी चाहिँ सङ्घीय सरकारमा पनि सामेल हुन सक्छौँ। अब हाम्रा माग र मुद्दाहरू सम्बोधन हुँदैन, त्यसका लागि संविधान संशोधनका एजेन्डामा सहमति हुन सकेन भने हामी प्रतिपक्षमा रहन्छौँ।
मधेस केन्द्रित दलका नेताले विगतमा समेत मधेस मामिलामा अनुदार देखिएको दल नेकपा एमाले पहिलो दल भएको र उसैको नेतृत्वमा सरकार बन्ने निश्चित प्राय भएकाले संविधान संशोधनको कार्यतालिका सहितको लिखित सम्झौता नभएसम्म सरकारमा नजाने बताएका छन्। मधेस केन्द्रित दलका नेताले मधेस सवालका सन्दर्भमा राखिएका माग सम्बोधन नभए पुनः सडक र सदन आन्दोलन गर्ने चेतावनी समेत दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।